जय मसीह। आज म तपाईहरूको सामु एकल श्रृङ्खलाको साथ उपस्थित भएको छु र म निकै उत्साहित छु, किनकि परमेश्वर, प्रविधि र क्रिस्चियन जीवन नामक मेरो नयाँ पुस्तक पनि हालै मात्र प्रकाशित भएका छन्। र मैले यो पुस्तक किन लेखेँ भन्ने बारेमा केही विचारहरू तपाईँ समक्ष साझा गर्न पाएकोमा कृतज्ञ छु। मैले धेरै वर्ष अघि यो पुस्तक लेख्ने सपना देखेको थिएँ। केही समय अघि जब मैले 12 Ways Your Phone is Changing You नामक पुस्तक लेखेँ, त्यति बेला यो प्रमाणित भयो कि पुस्तक लेख्न निकै गाह्रो रहेछ। यो मैले सोचे भन्दा पनि निकै गाह्रो थियो, किनकि मैले प्रविधिको आधारभूत ईश्वरशास्त्र फेला पार्न सकिरहेको थिइनँ, विशेष गरी स्मार्टफोन प्रयोग गर्ने बानीको विषयमा। यहाँ मैले यो तथ्यलाई फेला पारेँ कि क्रिस्चियनहरूले आधुनिक विज्ञानको प्रविधिको बारेमा कसरी सोच्छन् भन्ने कुराको ठूलो ईश्वरशास्त्रीय अन्तर छ, जुन कुराले मलाई अचम्मित तुल्यायो। त्यसकारण मैले आफ्नै एउटा जग निर्माण गर्नुपर्ने भयो। त्यसैले मैले स्मार्टफोन नामक पुस्तकमा 10 पृष्ठको सानो परिचय लेखेँ र मैले यसलाई A Little Theological of Technology नाम दिएँ। स्टिभ जब्स उनका आइफोन, ट्विटर, फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता सामाजिक सञ्जालका प्लेटफर्मको चर्चा गर्न अघि केही ठूलो श्रेणीहरू पहिले नै स्थापित हुन आवश्यक थिए। र मलाई यो पनि थाहा थियो कि प्रविधि सम्बन्धी यो सानो ईश्वरशास्त्र अन्ततः प्रविधिबारे ठूलो ईश्वरशास्त्र बन्नै पर्छ। र मलाई विश्वास थियो कि यदि मैले यसलाई पुरा गर्न सकेँ भने यसले प्रविधिको युगमा चर्चको एक महत्त्वपूर्ण आवश्यकतालाई पुरा गर्नेछ। तर मलाई एउटा ठूलो आधारभूत प्रश्नको जवाफ दिनै पर्ने थियो कि यो ठूलो प्रविधिसँग परमेश्वरको के सम्बन्ध छ? स्मार्टफोन, अन्तरिक्ष यात्रा, आणविक शक्ति, कृषि आविष्कार र यस्तै कुराहरूको बारेमा उहाँ के सोच्नुहुन्छ? यसरी अन्तहीन प्रश्नहरूको यो विशाल समूहको जवाफ मैले खोज्नु पर्यो। के आज हामीले प्रयोग गर्ने यी नवीनतम आविष्कारहरू परमेश्वरबाट आएका हुन् वा केवल यो सबै ईश्वरहीन सांसारिक उत्पादन मात्र हो? यदि हामीले यो थप आधारभूत प्रश्नहरूको जवाफ दिन सकेनौँ भने हामीले यी प्रविधिहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा हामी कहिले स्पष्ट हुने छैनौँ। 7 वर्षअघि जब मैले स्मार्टफोनको विषयमाथि पुस्तक लेख्न थालेँ, मैले देखेँ कि चर्चमा प्रविधिको मूल्याङ्कन गर्ने आधारभूत रूपरेखाको अभाव थियो र यो आफैमा अत्यन्त दुःखद कुरा हो, किनभने एकातिर यसले क्रिस्चियन डिस्टोपियनवादलाई जन्म दिन्छ, जहाँ पवित्रताको एउटा कुञ्जी भनेको नवप्रवर्तनलाई त्याग्नु वा यी प्रविधिहरूलाई सधैँ नकारात्मक दृष्टिकोणले मात्र हेर्नु हो जस्तो देखिन्छ। आफ्नो निधार खुम्च्याउने, आँखा चिम्लने, नाकमाथि उठाउने, सबै प्रविधिको बारेमा शङ्का गर्ने जस्तै तपाईँले नयाँ आर रेटेड चलचित्रलाई व्यवहार गर्नुहुन्छ। त्यो ईश्वरीयता हो, तर वास्तवमा यो ईश्वर भक्ति भने होइन। यो त त्यस्तो मानसिकता हो जसले प्राय आफूलाई एक प्रकारको कृषि प्रेमीको रूपमा देखाउन चाहन्छ, जो आफ्नो बारेमा प्रविधि विरोधी हावा लिएर बाँच्छन्, तर ऊ आफैसँग भने आइफोन छ र उसले एसयुभी पनि चलाउँछ र यस कुरामा ऊ कुनै विडम्बना नै देखाउँदैन। र अर्कोतर्फ प्रविधिलाई कसरी बुझ्ने र अपनाउने भन्ने स्पष्ट रूपरेखा बिना नै यस्तो क्रिस्चियनहरू पनि जन्मिन्छन्, जो एप्पलका हरेक नयाँ ग्याजेट उत्साहपूर्वक अपनाउँछन्, तर त्यो नयाँ चम्किलो उपकरणले उसको जीवनमा कसरी सेवा गर्छ वा कसरी कमजोर पार्छ भन्ने परिणामको बारेमा गहिरो रूपमा कहिले सोच्दैन। यी दुवै प्रकारका मानिसहरू ग्रामीण जीवनको चाहना गर्ने र नयाँ प्रविधिलाई तुरुन्तै अपनाउने, प्राय संसारलाई सपाट र अत्यन्तै सरल रूपमा हेर्ने दृष्टिकोण लिएर बाँचिरहेका हुन्छन्। त्यसैले मैले के पत्ता लगाएँ भने चर्चलाई एउटा हार्ड रिसेट गरिनु आवश्यक छ। परमेश्वरको विज्ञान, नवप्रवर्तन र सिलिकन भ्यालीसँगको सम्बन्ध बुझ्ने क्रममा यो सम्पूर्ण विषयलाई एकपटक प्लग निकालेर फेरि प्लग लगाउने काम गरिनै पर्छ। म साधारणतया इलेक्ट्रोनिक उपकरणहरू बिग्रिँदा त्यसै गरी समाधान गर्ने गर्छु र यही काम म यो नयाँ प्रविधि सम्बन्धी पुस्तकमा गर्न खोज्दैछु। यो एउटा पुनः सुरुवात हो, पावर अफ गर्ने र पुनः पावर अन गर्ने। आउनुहोस् त्यस्ता अनावश्यक कुराहरूलाई डिलिट गरौँ र पुनः त्यसलाई सुरुवात गरौँ। तर यसको अर्थ त्यस्तो युगमा फर्किनु पनि हो जब धर्मशास्त्रीहरूले आज हामीलाई आवश्यक पर्ने दृष्टिकोणको आधारमा संरचना तयार गर्न पहिले नै सुरु गरिसकेका थिए। विशेष रूपमा म यहाँ 16औं शताब्दीका फ्रेन्च सुधारक जोन क्याल्भिनको कुरा गर्न गइरहेको छु। क्याल्भिन एक सुधारक थिए। उनले चर्चमा सुधार ल्याउन प्रयास गरे र उनले धेरै हदसम्म महत्त्वपूर्ण तरिकाले चर्चमा सुधार पनि ल्याए, जसमा तीनवटा विशेष कुराहरू समावेश छन्, जुन कुरा क्रिस्चियनहरूले विज्ञान र उद्योगसँग सम्बन्ध राख्दा आज पनि उत्तिकै महत्त्वपूर्ण छन्। सबैभन्दा पहिले क्याल्भिनले धनको कलङ्कलाई हटाए। उनले धनमाथि मोह राख्ने पापलाई समाजको भलाइको लागि प्रयोग गरिएको पुँजीको पुण्यबाट छुटाए। यो त्यति बेलाको समयमा अत्यन्तै ठूलो कुरा थियो, जति बेला आध्यात्मिक उत्कृष्टताको प्रधान दृष्टिकोण भनेको नै मरुभूमिको एक मठमा बस्ने साधुको रूपमा जीवन बिताउनु भन्ने थियो। क्याल्भिनले भने, होइन, तपाईँ धनाढ्य क्रिस्चियन भएर पनि परमेश्वरको भलाइको उज्जवल उदाहरण बन्न सक्नुहुन्छ।
यदि तपाईँ त्यो सम्पत्ति निस्वार्थ रूपमा अरूहरूलाई रोजगारी दिन, उद्योग बढाउन र आवश्यकतालाई सेवा गर्न प्रयोग गर्नुहुन्छ भने पक्कै पनि नवीनतम प्रविधिको उत्पत्ति त्यहीबाट सुरु हुन्छ, अर्थात् औद्योगिक सम्पत्तिबाट। यसरी क्याल्भिनले मेहनती क्रिस्चियनहरूलाई नयाँ व्यवसायको अग्रणी बनाउन प्रोत्साहित गरे। दोस्रो कुरा, क्याल्भिनले चर्चलाई रोमले गर्ने प्रयासबाट अलग गरे, जुन प्रयास मुख्य वैज्ञानिक आविष्कारहरूमा निर्णय गर्ने भूमिका लिनु थियो। उनले भने, होइन, प्रोटेस्टेन्ट चर्चले ख्रिस्ट र उहाँको क्रुसको मृत्युलाई प्रचार गर्नेछ। वैज्ञानिकहरूले आफ्नो काम गर्छन्। चर्चले अन्तिम निर्णयकर्ता भएर उनीहरूको व्यवसायमा हस्तक्षेप गर्नु हुँदैन। जब तपाईँ पर्यवेक्षण योग्य घटनाहरूको लागि पापको डर हटाउनुहुन्छ, यसले चर्चको विज्ञानसँगको सम्पूर्ण सम्बन्ध बदल्छ, नयाँ आविष्कारहरूलाई प्रोत्साहन दिन्छ र क्रिस्चियनहरूलाई ती आविष्कारहरू गर्न प्रोत्साहित गर्छ। तेस्रो, क्याल्भिनले वैज्ञानिक खोज र मानव प्रवर्धनको दृष्टिकोणलाई पूर्ण रूपमा परमेश्वर केन्द्रित बनाए, जुन दृष्टिकोणलाई हामी साधारणतया सामान्य कृपा भन्छौँ। उनले भने कि परमेश्वरले दुई योजना लागू गर्नुभयो। पहिलो योजना चर्चको लागि थियो, असामान्य कृपा। असामान्य कृपा ख्रिस्टमा, उहाँको सुसमाचारमा र उहाँको मानिसहरूमा। तर परमेश्वरसँग दोस्रो योजना पनि थियो, सामान्य कृपा, जसले समाज, अर्थव्यवस्था र उद्योग विकासलाई समर्थन गर्दछ। क्याल्भिनले यहाँसम्म भने कि हाम्रो पुनर्जन्म गराउने त्यो पवित्र आत्मा नै फाइदाजनक मानव संस्कृति, वैज्ञानिक आविष्कार र नवप्रवर्तनशील सृजनशीलता उत्पन्न गराउने पवित्र आत्मा पनि हुनुहुन्छ, क्रिस्चियन र गैर क्रिस्चियन दुवैमा। यो साँच्चै अद्भुत कुरा हो। क्याल्भिनको अद्भुत दृष्टिकोणले संसारप्रति देखाएको दृष्टिपछि मानव नवप्रवर्तनको संसारकै सबैभन्दा ठूलो धरोहरभित्र आफ्नो उच्चतम अभिव्यक्ति फेला पार्नेछ। आज जब हामी प्रविधिको कुरा गर्छौँ, प्राय हामी एप्पलको gadget, computer, smartphone, smart watch, विद्युतीय कार, रोबोट र एआई जस्ता चिजहरूमा सीमित गरेर सोच्ने गल्ती गर्छौँ। तर प्रविधिको कथा पछिल्ला शताब्दीौँमा फैलिएको छ। त्यसमध्येको एक सबैभन्दा महत्त्वपूर्ण क्षण 1800को अन्त्यतिर आइपुगेको छ। क्याल्भिनको मृत्युको 300 वर्षपछि मानव नवप्रवर्तनको 50 वर्षे अवधि आयो, जसमा सबै कुरा परिवर्तन भयो। 1863देखि 1913सम्म यस पुस्तामा सहरहरू विद्युत प्रकाशले भरिए, घरमा बत्तीले मैनबत्तीको स्थान लियो, विद्युतीय मोटरहरूले उद्योग चलाउन सुरु गरे, सङ्गीत पहिलो पटक रेकर्ड भयो, फोटोग्राफी पहिलो पटक प्रयोगमा आयो, भिडियो रेकर्डिङ आविष्कार, निर्माण र चलचित्र प्रदर्शन भयो, विमानहरूले पहिलो पटक उडान भरे, ठूला जहाजहरूले महादेशहरू जोड्न सुरु गरे, ग्यास इन्जिन चल्न थाल्यो, कारहरूले गाडी र पारिवारिक घोडाहरूको स्थान लिए, ट्र्याक्टरहरूले खेतका गोरुहरूको स्थान लिए, टाइपराइटरहरूले कलमको स्थान लिए, टेलिग्राफ तारहरूले इलेक्ट्रोनिक सन्देश अतिशय द्रुत गतिमा अविश्वसनीय दूरीसम्म पठाउन सुरु गरे, वायरलेस रेडियो तरङ्गहरूले ठूलो दर्शक समूहलाई प्रत्यक्ष प्रसारणमा जोड्यो, रोगाणु र खोप सम्बन्धी चिकित्सा प्रगतिले धेरै भयावह रोग र भाइरसको विनाश रोके। साँच्चीकै 1863देखि 1913को बीचमा जीवनको सबै पक्षहरू परिवर्तन भए। विज्ञान, चिकित्सा, यात्रा, समुद्री परिवहन, सञ्चार र उद्योगमा भएका प्रगतिहरूले स्थायी परिवर्तनहरू ल्याए, जसले आज पनि हाम्रो दैनिक जीवनलाई आकार दिइरहेका छन्। र यी सबै नवीनतम आविष्कारहरू तीव्र गतिमा अगाडि बढिरहेकोले क्रिस्चियन चिन्तकहरू अघि बढे र मुख्य प्रश्न सोधे, यति ठूलो जीवन परिवर्तन गर्ने प्रविधि क्रान्तिको बीचमा बस्ने विश्वासीहरूको जीवनको अर्थ के हो? यी अन्त्यहीन वैज्ञानिक आविष्कारहरू र नयाँ नवप्रवर्तनशील प्रतिज्ञाहरूबारे हामीले कसरी सोच्ने? यी कहाँबाट आएका हुन्? के यी नवीनतम आविष्कारहरू परमेश्वरका हुन् कि संसारका? के प्रविधि धार्मिक हो कि परमेश्वरहीन? यस प्राविधिक युगभित्र अब्राहम क्युपर नामका लेखकले यी प्रश्नहरू उठाए र क्याल्भिनको पुरानै दृष्टिकोणतर्फ फर्के। क्युपर एक पत्रकार, धर्मशास्त्री र एकपटक डच प्रधानमन्त्री समेत थिए। उनले संसारलाई चिनेका थिए, राजनीतिक, अर्थव्यवस्था, उद्योग राम्रोसँग बुझ्थे र महान जीवन परिवर्तन गर्ने प्राविधिक क्रान्तिको पहिलो अनुभव गरेका थिए। साथै उनले आफ्नो बाइबल राम्रोसँग जान्दथे। क्याल्भिन जस्तै 3 शताब्दी पहिले उनले यो देखे, परमेश्वर अझै पनि मानव नवप्रवर्तनको कथालाई आफ्नो पवित्र आत्मा र सामान्य कृपाको उपहार मार्फत नियन्त्रण गर्दै हुनुहुन्छ। यसरी हेर्दा 19औं शताब्दीमा चर्च नवप्रवर्तनलाई बुझ्ने कुरामा राम्रोसँग अघि बढिरहेको जस्तो देखिन्छ। तर अपार सम्भावना र प्रगतिले भरिएको ती 50 वर्षको प्रविधिगत क्रान्तिपछि अचानक प्रथम विश्वयुद्ध आयो, त्यसपछि दोस्रो विश्वयुद्ध, त्यसपछि शीत युद्ध। यसले अत्यन्तै छोटो र स्पष्ट रूपमा यो देखायो, कि घाउ निको पार्ने नयाँ नवप्रवर्तनशील शक्तिसँग मानव जातिले यसअघि कहिले नदेखेको स्तरमा सामूहिक संहार गर्ने कला पनि आत्मसात गरिरहेको रहेछ। परमेश्वरको सामान्य अनुग्रहबारेको संवाद तब नाटकीय रूपमा बदलिन्छ, जब तपाईँको प्रविधिले परमाणु विस्फोटको एक झिल्काले 1 लाख मानिसहरूलाई खरानी बनाउने क्षमता राख्छ। यस्तो अवस्थामा धर्मशास्त्रीहरूले सामूहिक विनाशका नयाँ शक्तिहरूको लेखाजोखा गर्नै पर्ने भयो। दुई विश्वयुद्धपछि अनि शीत युद्धको परमाणु आम्ने सामने अवस्थापछि चर्चका ईश्वरशास्त्रीहरूको स्वर नै बदलियो। मानव प्रविधिबारेको प्रोटेस्टेन्ट संवादको लय डिस्टोपियन दिशातर्फ मोडियो। परमेश्वरको आत्माको अभिव्यक्ति र उहाँको सामान्य अनुग्रहको वरदानको रूपमा हेर्नुभन्दा बढी हाम्रो ईश्वरशास्त्रीहरूले प्रविधिलाई बाबेल जस्तै श्रेणीमा शक्ति, प्रभुत्व, असमानता र सामूहिक विनाशको साधनको रूपमा दुष्ट ठहर गर्न थाले। त्यसैले अत्यन्तै वैध चिन्ताहरूलाई कम ठानेर होइन, तर ती दुई विश्वयुद्धहरूलाई पार गर्दै म परमेश्वरको सामान्य अनुग्रह सम्बन्धी त्यही दृष्टिकोणतर्फ फर्किन खोज्दैछु, जहाँ प्रविधिबारे चेतावनीहरू पनि थिए र दैनिक जीवनलाई सुन्दर बनाउने प्रविधिहरूप्रति परमेश्वरतर्फ उन्मुख धन्यवादको स्वस्थ भावना पनि कायम थियो। यी दुवै कुरा सँगै रहनै पर्छ, चेतावनी र कृतज्ञता। अनि जब हामी आफ्नो ध्यान बाइबलतर्फ फर्काउँछौँ, यी दुवै कुरा सुन्दर रूपमा एकअर्कासँग मेल खाएको देखिन्छ। यसकारण हामी उद्योगको सम्पत्ति र मानव नवप्रवर्तनशीलको जन्मलाई नयाँ दृष्टिकोणले फेरि हेर्न आवश्यक छ। साथै प्रविधिहरू वास्तविक भौतिक प्रविधिहरू नै सृष्टि गरिएको व्यवस्थाहरूभित्रबाट कसरी उदय हुन्छन् भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसैगरी संसारका सबैभन्दा शक्तिशाली र खतरनाक प्रविधिहरूसँग परमेश्वरको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ। अनि मानिसले आफ्नो प्रविधिगत शक्तिलाई कति सजिलै मूर्ति र झुटा उद्धारकर्ता जस्तै पूजा गर्छन् भन्ने कुरा पनि विचार गर्नु त्यत्तिकै आवश्यक छ। यहाँ मूर्तिहरू सक्रिय छन्, तर त्यही सृष्टिकर्ताको अद्भुत उदारता पनि सक्रिय छ। उहाँले हामीलाई तेल र ग्यास, बिजुली, युरेनियम, धातु, प्लास्टिक, सिलिकन, कम्प्युटर चिपहरू र हाम्रो स्मार्टफोन बनाउने 60 प्राकृतिक तत्त्वहरूले भरिएको एक ब्रह्माण्ड दिनुभएको छ। हाम्रो सबै नवप्रवर्तनहरू हाम्रो सृष्टिकर्ताको यही अद्भुत उद्धारकै फल हुन्। अर्को शब्दमा भन्नुपर्दा चुनौती भनेको मानव नवप्रवर्तनबारे यस्तो दृष्टिकोण पुनः दाबी गर्नु हो, जहाँ हामी फेरि एकपटक परमेश्वरको सामान्य अनुग्रह देख्न सक्छौँ। मेरो लागि प्रविधिको कुरा गर्नु भनेको हाम्रो परमेश्वरको उदारताको अन्वेषण गर्ने अर्को तरिका मात्र हो। यसैले म प्रश्न उठाउँछु, कुन ठुलो छ? यी ठुला प्रविधि तपाईँको परमेश्वरभन्दा ठुलो छ त? कि तपाईँको परमेश्वरले नै यी ठुला प्रविधिका सबै शक्तिहरूलाई सानो बनाइदिन्छ? हाम्रो दिमागमा सही उत्तर त हामीलाई थाहा छ, तर के हामी त्यसलाई साँच्चै विश्वास गर्छौँ? हृदयदेखि नै विश्वास गर्छौँ त? किनकि व्यवहारमा आइपुग्दा धेरै क्रिस्चियनहरूको लागि ठुला प्रविधिहरू परमेश्वरभन्दा शक्तिशाली जस्तो देखिन्छ भन्ने डर मलाई सधैँ लागिरहन्छ। त्यसैले हामी प्रविधिबाट असुरक्षित र डराइरहेका हुन्छौँ, किनकि हामी सिलिकन भ्यालीभित्रका बलियो खेलाडीहरूले धम्काएको एक कमजोर ईश्वरको कल्पना गरिरहेका हुन्छौँ। यो सोच उल्टिनै पर्छ, तर यी प्रविधिहरूलाई दुष्ट ठहराएर होइन, बरु हामीले दैनिक प्रयोग गर्ने र सहजै व्यवस्था गर्ने हजारौँ हजार नवप्रवर्तनहरूमा परमेश्वरको वरदान देखेर मात्र उल्टिन्छ। अहिले तपाईँले मलाई सुन्न सक्नुको पछाडि कार्यरत नवप्रवर्तनहरूका तहहरू त झन् उल्लेखनीय नै छन्। यी सबै परमेश्वरको सामान्य अनुग्रहको कृपालु दानहरू हुन्।